सो गाइज फाइनली त्यो दिन आइ नै गयो जुन दिन नेपालमा बसेर भ्लग गर्न पाइयो होइन। जेनजीको आन्दोलनमा यस्तो पानीमा त्यो पुलिसहरू बल्ल बल्ल डुब्दै डुब्दै भागेका है, यस्तो फोहोर पानीमा। अनि यो रुखहरू चाहिँ लास्टै सानो सानो थियो, यत्रो ठुलो भएछ यार। आजको भिडियोमा मैले पठाओ इन्ड्राइभर गरेर 5000 कमाउने टार्गेट राखेको छ। Let's see कति कमाउन सकिँदो रहेछ, कति टाइम लाग्दो रहेछ। Hello guys, welcome back to another new video from Kathmandu, Nepal. Oh my god guys, finally after a long time पछाडि चाहिँ होइन फाइनली म नेपाल आइसकेको छु। लगभग 2.5 वर्ष, अलमोस्ट 3 वर्ष नै भइसकेको छ। फाइनली म नेपाल आइसकेको छु। यो भिडियो चाहिँ नेपालबाट सुट भइरहेको छ। नेपालको काठमाडौँको बागमती देख्न सक्नुहुन्छ। यो साइडको एयरपोर्ट भयो, यो साइडको बागमती भयो होइन। मैले यो यत्रो लामो समय पछाडि आफ्नो जन्मभूमिबाट भिडियो बनाउन पाउँदा छुट्टै मजा आइरहेको छ होइन। Oh my god, I can explain, म कसरी एक्सप्लेन गर्नु होइन मेरो अहिलेको खुसी। तर सुरुमै I'm really sorry भन्न चाहन्छु, किनभनेदेखि म सुरुमा नेपाल आउँदाखेरि म सुरुमा मैले उहाँ किनमेल गरेकोदेखि लिएर लगेज प्याकिङदेखि लिएर ए टु जेड, अनि नेपालमा मेरो welcome, नेपालमा आउँदाखेरिको त्यो फुल प्लेनमा सब फुल भ्लग बनाउँछु भन्ने सोचेको थिएँ, तर त्यो पाइएन। सिचुएसन तपाईँहरूलाई थाहा छँदैछ, यो जेनजीको आन्दोलनले गर्दाखेरि आन्दोलनहरू यताउति भयो, यसले गर्दाखेरि यहाँनिरको माहौल, मेरो फ्लाइट टिकट क्यान्सल भयो, फेरि अर्को दिन सिफ्ट भयो, के के भयो के के भयो। मैले त्यो कन्टेन्ट बनाउने मेरो सिचुएसनै भएन क्या, किनभने मलाई टेन्सन थियो नि त, त्यही भएर मैले कन्टेन्ट बनाउन पाइनँ होइन। त्यसको लागि चाहिँ I'm really sorry भन्न चाहन्छु। तर म नेपाल आएको 3-4 दिन भइसकेको छ। फेरि नेपाल आउने बित्तिकै नि कन्टेन्ट बनाउँछु भनेको नेपाल आउने बित्तिकै पनि कन्टेन्ट बनाउनु पाएन। रिजन के भन्दाखेरि टक्क आउने बित्तिकै अब त्यहाँको रोमानियाको र यहाँको पानी जुत्दो रहेछ, रुगा लागिहाल्यो। रुगा लागे पछाडि नेपाल आउने बित्तिकै नि कन्टेन्ट बनाउन पाएन होइन। अनि सो अहिले चाहिँ म फुल हेल्दी भइसकेँ। बिहान 9 बजेको टाइम छ, खोलाको छेउतिर यस्तो हाम्रो म बस्ने एरियातिर चाहिँ यस्तो दामी बनाइसकेको रहेछ क्या। पहिला म जाँदा यत्तिको थिएन, अलिअलि बन्दै थियो, तर अहिले चाहिँ दामी भइसकेको रहेछ। अनि यो पारीको चाहिँ एयरपोर्ट हो होइन। अनि यहाँनिर आएर कन्टेन्ट बनाउँदैछु। गाइस, म बोल्नलाई धेरै शब्दहरू छ, तर एकैचोटि कसरी बोल्नु जस्तो भइरहेको छ, किनभने धेरै टाइम पछाडि नेपालमा आएर भिडियो गर्दाखेरि त अभियसली बोल्ने त धेरै शब्दहरू त भइहाल्छ होइन। सो गाइज फाइनली त्यो दिन आइ नै गयो जुन दिन नेपालमा बसेर भ्लग गर्न पाइयो होइन, जुन दिन आफ्नो फ्यामिलीसँग बस्न पाइयो धेरै समय पछाडि होइन। धेरै टाइम भइसकेको छ नि त, अब लगभग 2-3 वर्ष फ्यामिलीबाट टाढा बसियो, अनि सबै टाढा भयो नि होइन। अब विदेशको ठाउँमा अर्काको ठाउँमा टोटल्ली फरक छ नि, मान्छेहरूदेखि लिएर सबै सोसाइटीदेखि लिएर सबै फरक। तर आफ्नै जन्मभूमि आइएको छ, आफ्नै जन्मभूमि सधैँको लागि आएको चाहिँ होइन होइन। अब फेरि छुट्टीमै आएको हो, केही समय बस्छु अनि फेरि फर्किन्छु। अब चाहिँ भ्लग फर्किँदासम्मको कन्टिन्यू नै भ्लग हुन्छ अब होइन। जसमा मेरो रोमानियादेखि नेपाल आउँदाखेरिको मेरो एक्सपिरियन्स मैले भ्लग नबनाउनुको कारण चाहिँ म क्लियर गरिदिन्छु होइन। अनि 11 तारिकको फ्लाइट थियो, फ्लाइट भयो, दुबई आइयो। दुबई आइपुगे पछाडि फेरि फ्लाइट क्यान्सल भइदियो, दुबई आइपुगेपछि क्यान्सल, ल कम तनाव त। अनि त्यति बेला फ्लाइट क्यान्सल भएर लगभग मेरो जम्मा 4 घन्टा वेटिङ थियो, 4 घन्टाबाट 11 घन्टा जति वेटिङ बस्यो। अनि त्यस पछाडि फेरि अर्को फ्लाइट भयो, अनि त्यसमा नेपाल त आइपुग्यो। फेरि नेपालमा कर्फ्यू लागिरहेको थियो, काठमाडौँतिर यता सबै कर्फ्यू लागिरहेको थियो होइन। कसरी भिडियो बनाउने कन्फिडेन्ट आउनु, कसरी इनर्जी आउनु के भिडियो बनाउन यस्तो सिचुएसनमा, त्यही भएर मैले भिडियोहरू नबनाएको हो गाइज होइन। अनि मसँग अलिअलि क्लिपहरू छ प्लेनमा आउँदाको, अनि जो प्लेनमा आउँदादेखि नेपालमा मलाई welcome गर्दासम्मको क्लिपहरू छ, त्यो क्लिप चाहिँ हेर्नु है त।
फाइनली क्लिप पनि हेरिहाल्नु भयो। अनि एयरपोर्टमा झरेपछि एयरपोर्टबाट रुमसम्म जानलाई पनि एयरपोर्टकै निलो नम्बर प्लेट गरेर ट्याक्सी हुँदो रहेछ। त्यस्तो थियो एक्सपिरियन्स। अनि त्यही भएर भिडियो बनाउन पाइएन होइन। सो जे होस् फाइनली आफ्नो घर आइपुग्यो, त्यही नै खुसी छ। पैसा भन्दा नि पैसा भनेको त कमाइहालिन्छ, जे होस् मेन भनेको फ्यामिली भेट्न पाउने खुसी भनेको कहीँ पनि कुनै पनि देशमा गए पनि पाइँदैन नि त यो संसारभरिमा होइन। जुन फ्यामिली भनेको फ्यामिली हो नि त होइन। सो त्यही हो। कस्तो कस्तो भिडियोहरू बनाउने प्लानिङ थियो, सिचुएसनले गर्दा बनाउनै पाएन क्या। त्यो चाहिँ एकदम विडम्बनाको कुरा मेरो लागि होइन। त्यो टाइम त फेरि दोहोऱ्याएर आउँदैन नि, मैले जसरी नै बनाउनु पर्थ्यो जस्तो लाग्छ तर अहिले मैले बनाएन कि किनभने सिचुएसनले यति डिमोटिभेट भएको थियो कि त्यो बनाउला जस्तो कन्फिडेन्टै आइरहेको थिएन क्या। त्यही भएर मैले बनाउनै पाएन। सो अब चाहिँ कन्टिन्यू बनाउँछु। यो ठाउँ चाहिँ जुन मैले अहिले भ्लग रेकर्ड गरिरहेको ठाउँ चाहिँ मेरो स्टार्टिङको जर्नी स्टार्ट भएको ठाउँ हो क्या होइन। यहाँनिरबाट मैले स्टार्ट गरेको थिएँ। यहीँनिर बाट आएर मैले बिहान बिहान भिडियो बनाउँथेँ होइन। जुन मेरो दिन स्टार्ट हुँदाखेरि भिडियो बनाउँथेँ। अनि त्यो स्टार्ट हुँदादेखिको पठाओ इनड्राइभर दिनभरि चलाएर इन्ड त घरमा हुन्थ्यो होइन, तर बिहानदेखिको स्टार्ट चाहिँ यहाँबाट हुन्थ्यो क्या मेरो होइन। अनि सो यही ठाउँमा आएर फेरि भिडियो गर्न पाउँदा खुसी लागिरहेको छ होइन। यो रुखहरू एकदम सानो सानो थियो, यत्रो ठुलो ठुलो भइसकेको छ। बागमती पनि यति क्लिन चाहिँ थिएन त्यति बेला, अहिले चाहिँ क्लिन भएछ। फोहोरहरू त छैन तर पानी चाहिँ धमिलै छ होइन। पानी धमिलो भयो नि फोहोरहरू नभएपछि केही भएन कि। तर पहिला त फोहोरहरू पनि थियो होइन लास्टै। अनि यो रुखहरू चाहिँ लास्टै सानो सानो थियो, यत्रो ठुलो भएछ यार। कति छिटो ग्रो हुँदो रहेछ क्या रुखहरू होइन। यही ठाउँबाट पठाओ इनड्राइभर चलाएर स्टार्ट गरेको भ्लगिङ अहिले हाम्रो च्यानलमा 26K भन्दा बढी सब्सक्राइबर भएको छ। यही ठाउँमा आएर फेरि भिडियो बनाउन पाइरहेको छु होइन। लास्ट ह्याप्पी छु म यार, लास्ट ह्याप्पी छु। यही जुन पुरानो मेमोरीहरू आयो रिटर्न भइरहेको छ होइन। सो कतिजनाले चाहिँ मलाई हेरिरहनु भएको छ अहिले, कतिजनाले मलाई बिर्सिसक्नु भएको छ होला, किनभने म युट्युबमा कन्टिन्यू टाइम दिइरहन पाएको छैन सिचुएसनले गर्दा। तर अबको एक महिना डेढ महिना जति मेरो भ्याकेसन छ नि त, मेरो छुट्टी छ होइन। यो बेला त म नेपालमा फ्री नै हुन्छु। सो अब एक डेढ महिना चाहिँ अब कन्टिन्यू भिडियो आउँछ होइन, डेली सके डेली, तर दिन बिराएर चाहिँ भिडियो आउँछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तर यार नेपाल मैले जस्तो छोडेर गएको थिएँ लगभग लगभग त्यस्तै नै रहेछ। विडम्बनाको कुरो भने यो जेनजीको आन्दोलनमा हाम्रो जे होस् भाटभटेनीहरू सबै यो ध्वस्त भएको रहेछ यार। मैले ट्याक्सीमा आउँदा हेरेको थिएँ होइन। म बाहिर घुम्न जान पनि पाएको छैन किनभने आउने बित्तिकै बिरामी भइहाल्यो, बाहिर घुम्न जान पाएन। तर भाटभटेनीहरू चाहिँ पुरै धुवाँ उडिरहेको थियो भने भाटभटेनीबाट त। अनिखेर मेन मेन जे होस् काठमाडौँको मेन मेन ठाउँहरू सबै ध्वस्त बनाएछन् आन्दोलनमा होइन। यो ठाउँहरू सायद टाइम मिल्यो भने म तपाईँहरूलाई एउटा भिडियो प्रोपर बनाएर हाम्रो काठमाडौँको पुरानो ठाउँहरू ध्वस्त भएर अहिले आगो लागेर कस्तो भएको छ यो सबै देखाउने कोसिस गर्छु टाइम मिल्यो भनेदेखि। अब हेरौँ टाइम मिल्छ कि मिल्दैन। सो गाइज अरू त जस्तो थियो काठमाडौँ त्यस्तै छ, धुलो धुवाँ यही हो। अब विदेशसँग कम्पेयर गर्न त मिल्दैन होइन। धुलो धुवाँ भनेको अब हाम्रो नेपालमा धुलो धुवाँ यत्तिकै सधैँ यत्तिकै हो। अब बिस्तारै अब नयाँ सरकार आएको छ, बिस्तारै सफा हुन्छ होला भन्ने आश राखौँ होइन। को दिनदेखि पानी परेको, म आइपुग्दा ठ्याक्क रुम नजिक पुग्ने बेलामा पानी परेको होइन। त्यति बेलादेखि पानी परेको अहिलेसम्म कन्टिन्यू पानी परेछ क्या। कन्टिन्यू भन्नाले दिनमा 1 घन्टा जति त पानी परेकै हुन्छ क्या। तर आज चाहिँ बिहानैदेखि यस्तो छ मौसम, आज चाहिँ झन् पानी पर्ला जस्तो छ। अब हेरौँ कस्तो हुन्छ है त। त्यही भएर नि मलाई रुगा मर्की लागेको हो क्या, ज्वरै आउला जस्तो भएको थियो। औषधि खाँदा खाँदा पेलेर चाहिँ ज्वरो चाहिँ आएन, रुगा लाग्दा लाग्दै ठिक भयो। 3 दिन त त्यस्तो भयो, तर पानी जुधेर होला उहाँको र यहाँको सायद। अब पानी नि परिरहेको छ, डेली दिनको 1 घन्टा चाहिँ पानी नपरेको दिनै छैन क्या। फाइनली यार जस्तो विदेशसँग कम्पेयर गर्दा हाम्रो नेपाल नराम्रो भए पनि तर आफ्नो जन्मभूमि होइन, आफ्नो ठाउँ आउँदाखेरिको खुसी चाहिँ छुट्टै हुने क्या यार। म आएदेखिको बाहिर फेर निस्केर हिँडेको थिएन, यस्तो दामी होइन। अब ल यही घरहरू पनि विदेशमा हेर्ने हो भने कति व्यवस्थित तरिकाको हुन्छ होइन, एउटै कलरको हुन्छ। यहाँ कलरफुल भयो नि यति नराम्रो भए पनि तर आफ्नो नेपालको आफ्नै हो क्या है, राम्रै लाग्ने के मनबाट चाहिँ। सुरुमा आउँदा अब अनौठो फिल भइरहेको छ किनभने होइन अर्कै सोसाइटी अर्कै संसार देखिरहेको होइन, 2 वर्ष 2.5 वर्ष जति। तर अनि आफ्नो ठाउँमा आइपुग्दाखेरि त्यो पहिलाको कुराहरू हल्का हल्का रिमेम्बर हुन्छ अनि हल्का अनौठो अनौठो फिल चाहिँ लाग्छ। तर अब बिस्तारै फेरि बानी हुन्छ अनि फेरि विदेश जानलाई फेरि एकदम गाह्रो हुन्छ होइन, फेरि विदेशबाट आयो फेरि नौलो हुन्छ। यो प्रक्रिया भनेको चलि नै रहन्छ, यस्तै नै हो। पानी परेर होला यो बागमती खोलाको पनि ऊ त्यो बढिरहेको छ, पानीको सतह बढेर यत्रो भइरहेको छ क्या, नत्र यत्रो हुँदैन थियो अरे।
बागमती, अहिले बागमती बढेर आएको छ भनिरहेका छन् मान्छेहरूले। जेन्जीको आन्दोलनमा यस्तो पानीमा त्यो पुलिसहरू बल्ल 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 डुब्दै डुब्दै भागेका है, यस्तो फोहोर पानीमा। ओ my God यार, यो त। तर अब कति पुलिसहरू त अब नराम्रो नै थिए, नराम्रो पुलिसहरूले गर्दा राम्रो पुलिसहरूले पनि कुटै खाए होइन, कतिको ज्यान गयो। अब के नै भन्न सकिन्छ र यो बारेमा, यो एकदम दुःखको कुरा हो। तर देशको लागि अब होइन, देशको लागि गयो। अब देशमा चाहिँ अब केही परिवर्तन हुनुपर्छ, यत्रो मान्छेहरूले ज्यान गुमाइसकेका छन् होइन। सो आज नयाँ दिन नयाँ सुरुवात। आजको भिडियोमा मैले पठाओ इन्ड्राइभर गरेर 5000 कमाउने टार्गेट राखेको छ। Let's see कति कमाउन सकिँदो रहेछ, कति टाइम लाग्दो रहेछ भनेर मैले यहीँबाट भिडियो बनाउँदै कि यार सबै मलाई रिमेम्बर भइरहेको छ क्या अहिले। तर म अहिले पठाओ चाहिँ गर्दिनँ, किनभने मसँग बाइकै छैन। बाइक भएदेखि म पठाओ गरेको एक्सपिरियन्स चाहिँ गर्थेँ एक दुईवटा राइड गरेर, किनभने मेरो पहिलाको मेमोरी अझै रिटर्न हुन्थ्यो होइन। सो अहिले बाइक छैन, मैले पठाओ चाहिँ गर्दिनँ। जे होस् पहिलाको कुराहरू यो ठाउँमा आएर याद भइरहेको छ होइन, त्यही नै हो। गाइज हाम्रो आजको भिडियो यहीँ नै एन्ड हुन्छ। आजको भिडियोमा मैले त्यही हो, नेपालमा आइयो भनेर सबैलाई जानकारी दिएको। हाम्रो युट्युब फ्यामिलीलाई, हाम्रो यत्रो 25-26 हजारजनाको फ्यामिली हुनुहुन्छ, अनि उहाँहरूलाई केही अपडेटै छैन। जो चाहिँ मोटो कमललाई फलो गरिरहनुहुन्छ, मोटो कमल के गरिरहेछ, कहाँ गइरहेछ होइन, मोटो कमलले हरेक कुराहरू सेयर गरिरहेको हुन्छ। सो उहाँहरू चाहिँ वेटमा हुनुहुन्थ्यो, धेरैजनाले सोधिरहनु भएको थियो कहाँ कहाँ हुनुहुन्छ, किन भिडियो आएन भनेर। सो त्यही हो, आजको भिडियोमा यही जानकारी गराइदिएँ। अनि मेरो रोमानियादेखि नेपाल आउँदाको यात्राको बारेमा जानकारी गराइदिएँ होइन। सो अब नेक्स्ट न्यू न्यू रमाइलो कन्टेन्टहरूमा भेटौँला। आजको लागि tata bye bye, stay tune, stay safe. हाम्रो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त।